दर्शकवृन्द, क्षमता छ भनेर मात्रै केही हुँदैन, किनकि वर्षौंदेखि सूर्यले जलाउन नसकेको कागजलाई एउटै सानो हाते लेन्सले त्यो पनि 2 मिनटमै त्यही सूर्यको प्रकाश लिएर चलाइदिन सक्छ। ठिक त्यसै गरी हाम्रो दिमाग पनि हजारतिर छरियो भने वर्षौं लगाएर गरेको एउटै काम पनि राम्रो नबन्न सक्छ। त्यसैले आफ्नो लक्ष्यमा यसरी केन्द्रित हुन जरुरी छ ताकि हाम्रो दिमागबाट पनि आगो बर्सियोस्। नमस्कार, मनी टक्समा यहाँलाई हार्दिक स्वागत छ। म रोशनी खत्री। दर्शकवृन्द, सामान्यतया हामी व्यवसायलाई लगानीसँग जोडेर हेर्ने गर्छौँ। साधारण रूपले सोच्दा ठिक पनि हो, लगानी अनुसार नै कमाई हुने त हो नि, तर होइन रहेछ दर्शकवृन्द। हामीसँग व्यावसायिक भोक छ भने निकै कम लगानी, अझ भनौँ केही हजार रुपियाँबाट सुरु भएर पनि लाखौँ कमाई गर्न सकिने रहेछ।
लालबन्दीबाट चाहिँ 10 सकाएर चाहिँ कलेज पढ्नलाई काठमाडौँ आइपुगेँ। धेरै ठुलो मार्केटहरू देखेँ, यहाँनिर धेरै कुराहरू मैले देख्न पाएँ। त्यसै गरी यहाँ पछाडि फेरि म चार्टर्ड एकाउन्टेन्ट पढ्नको लागि म इन्डिया गएँ। इन्डियामा गएर धेरै कुराहरू अझ योभन्दा पनि धेरै कुराहरू देखेँ। त्यहाँको अर्थतन्त्रहरू, त्यहाँको फास्ट ग्रोइङ इकोनोमी जुन किसिमको चाहिँ छ, हामीले जुन किसिमले देख्न पायौँ, नजिकबाट भोग्न पाएँ, सिक्न पाएँ, त्यो किसिममा मलाई काम गर्दै गर्दाखेरि चाहिँ त्यहाँ पनि हरेक दिन हामी बिहान चाहिँ पढ्न जाने एक किसिमको वातावरण, बिहान 6 बजीदेखि 8-9 बजीसम्म, त्यसपछि फेरि 10देखि फेरि 6-7-8 बजीसम्म चाहिँ फेरि काम गर्नुपर्ने र टाइमहरूको चाहिँ अभावहरू हुन्थ्यो अलिकति, हुन्छ नि। त्यो किसिमलाई चाहिँ मैले सोच्दै गर्दाखेरि चाहिँ जस्तै एमाजोन, फ्लिपकार्टहरूबाट र अन्य अन्य अरू प्लेटफर्महरूबाट पनि किताबहरू, हाम्रो जुन दैनिक जीवनमा युज हुने जति सामग्रीहरू हुनसक्छ त्यो सामानहरू चाहिँ हामीले युज गरेर हुन्थ्यौँ अनलाइन प्लेटफर्मबाट, होइन। बसिरहँदाखेरि चाहिँ नेपालमा यो किसिमको चाहिँ हामीले स्ट्रगल गऱ्यौँ भने जुन किसिमको चाहिँ पोटेन्सिलिटी छ नि त, भर्जिन ल्यान्ड भन्छौँ हामी चाहिँ नेपालमा चाहिँ एउटा उर्वर भूमिको रूपमा लिन्छौँ, यो किसिममा चाहिँ नेपालमै गएर गरौँ न यो परिश्रमहरू, यो कुराहरू भन्ने हिसाबले चाहिँ म त्यतिखेर चाहिँ बाह्रखरीमा काम गर्थेँ। त्यतिखेर जम्मा गरेको अलिअलि पैसाहरू जम्मा गरेर चाहिँ मैले फेरि नेपालमा चाहिँ त्यही पैसाको किताबहरू किनेँ र नेपालमा आएर चाहिँ बिजनेस स्टार्ट गरेँ। मेरो आफ्नो हिसाबले मैले जोडजाम गरेको पैसा 27,500 आइसी पैसाहरू थियो, होइन। त्यो पैसाले चाहिँ हामीले चाहिँ किताब खरिद गऱ्यौँ। किताब खरिद गरिसके पछाडि अब त्यसलाई त बेच्नुपर्छ नेपालमा लिएर गएर, होइन। भनेपछि हामी ट्रेनमा चाहिँ त्यसपछि हामी यता वीरगन्जको रक्सोल हुँदै हामी काठमाडौँ आइपुग्यौँ किताब लिएर। कृपेश किशोर घिमिरे, विकेश भट्टराई र म छु। हामी तिनजनाले तिनवटा बाइकमा चाहिँ त्यो 107वटा जति पार्सल थियो, हामी तिनतिर डिरेक्सनमा गयौँ। 107वटा मध्ये 90-95वटा जति चाहिँ बुक्सहरू डेलिभरी भयो, अन्यमा चाहिँ फोन लाग्न सकेन, कति प्रब्लमहरू भयो। हामीले त्यहाँबाट आएको प्रफिट 27,500 आइसीको पैसा त हामीसँगै छ नि त, 5वटा किताबभन्दा बाहेकको त्योभन्दा माथिको प्रफिटले हामीले चाहिँ घर भाडाको लागि चाहिँ हामीले चाहिँ कुराकानी गऱ्यौँ र लियौँ दुईवटा चेयर किन भनेपछि 27,500 पैसा पनि त हामीसँग अझै बाँकी छ नि त भन्ने हिसाबले चाहिँ अनि त्यसमा थपथाप गरेर चाहिँ हामीले चाहिँ तिनजनाको चाहिँ 1 लाख रुपियाँ लगानी गऱ्यौँ। त्यस पछाडि चाहिँ अनि एउटा टेबल चाहिँ चाहिने नै चाहिने पर्छ काम गर्नलाई भन्ने हिसाबले कुराकानी गऱ्यौँ र मैले चाहिँ 10 क्लासमा पढ्दाखेरि युज गर्ने जुन डेस्कटप थियो त्यही डेस्कटप ल्याएर हामीले सुरुमा स्टार्ट गऱ्यौँ। त्यहाँबाट चाहिँ हामी नेटहरू चलाउने, त्यसपछि हामीले पेजहरू बनायौँ। अनि त्यस पछाडि जुन 1 लाख रुपियाँ पैसा छ त्यसले चाहिँ हामीले अलिअलि किताबहरू जम्मा गऱ्यौँ। 3-4 महिनाको टाइम पिरियड एकदमै गाह्रो थियो। त्यो पछाडि थोरै त्योभन्दा अलिकति सहज हुँदै गयो। दिनमा चाहिँ 2-3वटा किताबहरू बिक्न थाले। ओहो, 2-3वटा किताब पनि बिक्दो रहेछ। हाम्रो एउटा लामो समय पछाडि चाहिँ एउटा मात्र किताब अर्डर आउँदाखेरि पनि हामी तिनजना पार्टनरहरू चाहिँ पुरै त्यो एकैचोटि पढ्दो रहेछ हेर्दाखेरि आफ्नो आफ्नो मोबाइलबाट। ओहो, एउटा अर्डर आयो भने हामी यति खुसी हुन्थ्यौँ, होइन, हामी नाच्थ्यौँ पनि त्यहाँनिर, होइन, त्यो किसिमको थियो। पछि हामीले त्यसलाई चाहिँ सुधार गर्दै गयौँ, आफ्नो कमजोरीहरूलाई चाहिँ आत्मसात गर्दै गयौँ। कस्टमरहरूले कति राम्रो फिडब्याकहरू दिनु, उहाँहरूले दिनुभएको फिडब्याकहरूलाई नै हामीले चाहिँ त्यो आत्मसात गर्दा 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 गर्दै जाँदाखेरि अहिले दिनको चाहिँ लगभग 100, मिनिमम 100देखिबाट 150, 200सम्मको डेलिभरी हुन्छ। अब हामीले मेन भनेको हामीले वेबसाइटलाई नै ध्यान दिनुपर्ने भएको हिसाबले चाहिँ हामीले वेबसाइटहरू बिल्डिङ गऱ्यौँ। डेलिभरी गर्दा जाँदाखेरि पनि अलिकति त्यो प्रब्लमहरू आउने हिसाबले चाहिँ हामीले चाहिँ प्याकेजिङहरूमा अलिकति ध्यान दियौँ, होइन। अनि त्यस पछाडि मेन भनेको चाहिँ हामीले चाहिँ डेटा एनालाइसिसमा काम गऱ्यौँ, होइन। भनेको हाम्रो कस्टमरहरूले किताब किन्दै गर्दाखेरि चाहिँ उहाँहरूले चाहिँ फिक्सन किनिरहनु भएको वर्गहरू कति हुनुहुन्छ, नन फिक्सन किन्ने कति हुनुहुन्छ, नेपाली किन्ने कसरी कति हुनुहुन्छ, कुन कुन एज वर्गको व्यक्तिहरूले चाहिँ किताबहरू चाहिँ कुन कस्ता किसिमको चाहिँ कुन क्याटेगोरीको किताबहरू किनेर रहनु भएको छ भन्ने हिसाबले त्यो टेन्डेन्सी फलो गर्ने केसहरूमा चाहिँ हामीले त्यसमा चाहिँ रिसर्चमा पैसा अलिकति खर्च गऱ्यौँ, होइन। अनि तपाईँले लगानीकै कुरा गर्दै जाँदाखेरि त अहिलेसम्म हामीले लगानीको कुरा गर्दाखेरि त हाम्रो चाहिँ मोर देन 50 लाखको लगानी भइसकेको छ।
चुनौतीकै कुराहरू गर्दाखेरि यो हाम्रो भौगोलिक हिसाबले पनि नेपाल यति सौन्दर्य रूपमा चाहिँ हामी हेर्छौँ होइन, तर यहाँनिर जुन किसिमको चाहिँ ट्रान्सपोर्टेसनको जुन किसिमको चाहिँ हामीले लिएर जानुपर्ने ठाउँहरूमा जुन ट्रान्सपोर्टेसनको फेसिलिटीका कुराहरू छन् होइन, कति ठाउँमा चाहिँ तपाईँको चाहिँ डेलिभरीको पार्टहरूमा चाहिँ अलिकति समस्याहरू हुने गर्छ। त्यो समस्याहरू चाहिँ हामीले अलिकति नजिकबाट हेर्दै गयौँ होइन। त्यसपछि त्यसमा चाहिँ हामीले चाहिँ अलिकति रिलायबल हामी जस्तो स्टार्टअपमा चाहिँ काम गरिरहनु भएको फास्ट मुभर्स लजिस्टिक भन्ने कम्पनीसँग टाइअप गऱ्यौँ। उहाँहरूले चाहिँ हामीलाई हरेक ठाउँमा पुर्याउनको लागि सहयोग गर्नुभयो। हामी यति धेरै सोसल मिडियामा चाहिँ छौँ होइन, हामी अझ युवा पुस्ताहरू हामी धेरै इङ्गेज छौँ यसमा। त्यसलाई मध्यनजर गर्दै फेसबुक, इन्स्टाग्राम, ट्विटर, जिमेल होइन, यसबाट चाहिँ तपाईँले जुनसुकै आफूलाई मन लागेका किताबहरू जुन चाहिँ एभाइलेबल छ भने हामीले त्यो पुऱ्याउन सक्छौँ, छैन भने हामी खोज्ने प्रयास गरेर त्यो ठाउँ पुऱ्याउन सक्छौँ। उहाँहरूले चाहिँ अनि हाम्रो वेबसाइट छ किताबयात्रा.com भन्ने वेबसाइट छ, त्यहाँबाट उहाँहरूले किताबहरू त्यहाँ भएका लिस्टिङ गरेका किताबहरू चाहिँ हेर्न सक्नुहुन्छ। त्यहाँनिर कुन कुन किताबहरू छन् त्यहाँबाट हेरेर चाहिँ उहाँले चाहिँ त्यहाँ चाहिँ उहाँहरूले आफ्नो फर्म फिलअप गर्नुपर्ने हुन्छ होइन। उहाँको व्यक्तिगत विवरणहरू, उहाँको नाम, ठेगाना, त्यसपछि तपाईँको नम्बरहरू, कन्ट्याक्टिङ एड्रेसहरू गरिसके पछाडि उहाँहरूले चाहिँ पुऱ्याउने ठाउँहरूको इन्क्वायरी हाम्रो माझमा आउँछ। अनि हाम्रो आउने एडमिन टिमले चाहिँ त्यो कुराहरू प्रक्रियाहरू हेर्नुहुन्छ होइन, यो कहाँ कहाँबाट आएको, कुन कुन रुटबाट हामी जान सक्छौँ, भोलि जाने रुटहरू कहाँ कहाँ छन् होइन, त्यो किसिमको हेरिसकेर चाहिँ उहाँहरूले चाहिँ फेरि फलोअप गर्नुहुन्छ तपाईँको अर्डरहरू चाहिँ। त्यो पछाडि चाहिँ हामीले चाहिँ प्याकेजिङ गर्छौँ त्यसलाई, त्यहाँभित्र पानीहरू नछिर्ने तरिकाले सुरक्षित तरिकाले त्यो ठाउँसम्म पुर्याउनको लागि चाहिँ प्याकेजिङ डिपार्टमेन्टले चाहिँ प्याकेजिङ गर्नुहुन्छ। अनि प्याकेजिङ गरिसके पछाडि उहाँहरूलाई चाहिँ जुन ठाउँमा पुर्याउनु पर्ने हो, काठमाडौँमा छ भने हाम्रो इन हाउस लजिस्टिक टिमले चाहिँ उहाँहरूलाई रेगुलर फलोअप गरेर चाहिँ उहाँको एड्रेसमा जानुहुन्छ। हाम्रो डेलिभरी बोय चाहिँ त्यहाँ पुगेर चाहिँ उहाँहरूले चाहिँ त्यो सामान दिनुहुन्छ। कलेक्सनको केसमा चाहिँ के छ भने हाम्रो आफ्नै वेयर हाउस छ। एउटा अघि तपाईँहरू आउँदाखेरि देख्नुभयो, एउटा हाम्रो अर्डरिङ डिपार्टमेन्टमा पनि हामीले सबै एक एकवटा पिसहरू, दुई दुईवटा पिसहरू हामीले राखिरहेको हुन्छौँ होइन। बाँकी हाम्रो यहाँभन्दा पछाडि पनि छ तपाईँको स्टोर, जडीबुटीमा पनि स्टोर छ त्यहाँनिर, त्यहाँ पनि हामीले किताबहरू स्टोरिङ गरेर राख्छौँ, किनेर पनि राख्छौँ र बाँकी पब्लिकेसनहरूसँग चाहिँ एग्रिमेन्ट पनि गर्छौँ हामीले। तपाईँको कुनै पनि पब्लिकेसनले चाहिँ हाम्रो अनलाइन प्लेटफर्मबाट किताब बेच्न चाहनुहुन्छ भने हामीले त्यो किसिमको प्रमोसनहरू पनि गर्छौँ, हाम्रो सबै सोसल मिडियाहरूमा क्याम्पेनहरू पनि चलाउँछौँ, हाम्रो वेबसाइटमा लिस्टिङहरू पनि गराउँछौँ र उहाँहरूलाई चाहिने किसिमको जति पनि प्रमोसनको एक्टिभिटिजहरू छन् हामीले त्यो गर्छौँ र उहाँहरूसँग पनि एक किसिमको टाइअप गरेर चाहिँ उहाँहरूको किताबहरू हामीले सर्टेन कपी पनि ल्याउँछौँ र बाँकी भएको कपीहरू चाहिँ हामीले एग्रिमेन्टको हिसाबले चाहिँ उहाँहरूसँग गर्छौँ। म विदेशको हकदेखिबाट सुरुवात गर्दै आउँछु। विदेशमा चाहिँ हाम्रो रसियाभन्दा बाहेक अन्य जुनसुकै मुलुकमा पनि हाम्रो किताबहरू पुग्छ। 5 देखि 7 दिनको बिचमा वर्किङ डेजमा, 5 to 7 working days भन्छ होइन, त्यो बिचमा चाहिँ एक्ज्याक्ट जिप कोडहरू, एड्रेसहरू र कन्ट्याक्ट नम्बरहरू भयो भने हामी त्यो ठाउँमा पुऱ्याउँछौँ। र भ्यालीभन्दा बाहिर जुन मैले भने हाम्रो जहाँ जहाँ क्यास अन डेलिभरीको कामहरू गर्छौँ त्यो ठाउँहरूमा क्यास अन डेलिभरीको ठाउँ हामीले 2 देखि 3 दिनमा चाहिँ हामीले पुऱ्याउँछौँ। र त्योभन्दा बाहेकको अन्य कुनै ठाउँहरू छ जहाँ चाहिँ हामी प्रिपेडमा काम गर्छौँ त्यो ठाउँहरूमा चाहिँ हामीले एक हप्ताभित्रमा चाहिँ हामीले त्यो ठाउँहरूमा चाहिँ पुऱ्याइरहेको छौँ। र काठमाडौँ भ्यालीभित्र त तपाईँको चाहिँ हामीले चाहिँ 1 to 2 working days भन्छौँ होइन, त्यो 2 दिनभित्रमा चाहिँ हामीले त्यो ठाउँहरूमा चाहिँ पुर्याइरहेका छौँ। र हामीलाई खुसी लाग्ने पार्ट चाहिँ के पनि छ भने हामीले एउटा ठाउँमा यस्तो ठाउँमा चाहिँ किताबहरू हामीले पनि पठाएका छौँ कि जहाँ चाहिँ मिन्स अफ ट्रान्सपोर्टेसन नै तपाईँको खच्चडमा चाहिँ सामानहरू बोकेर लिएर जाने पनि ठाउँहरूमा पनि त्यो ठाउँमा पनि त्यो किताबहरू चाहिँ उहाँहरूले चाहिँ जसलाई हामीले पुऱ्याउनु भनेर चाहिँ हामीले जुन दिएका थियौँ रेस्पोन्सिबिलिटी त्यो बेलामा, त्यो ठाउँमा चाहिँ उहाँहरूले चाहिँ त्यो खच्चडमा किताब हालेर पनि अनि त्यो अल्टिमेट मान्छेको हातमा पुग्दै गर्दाखेरि चाहिँ त्यो मान्छेले चाहिँ त्यो 300को किताबलाई चाहिँ उसले चाहिँ 30,000 दिन पनि रेडी थियो। नेपालमा पाइने पुस्तकहरू अथवा नेपालमा प्रकाशित भएका पुस्तकहरूको चाहिँ हकमा र बाहिर हुने हकमा पर्सेन्टेजका तलमाथिहरू हुन सक्छन्, तर समग्र रूपमा भन्दाखेरि हामीले 20%देखि काम भनौँ न एक किसिमको चाहिँ मार्जिनदेखि लिएर चाहिँ लगभग 35सम्मको चाहिँ हाम्रो मार्जिनहरूमा चाहिँ काम गरिरहेको छौँ अहिले। लगभग तपाईँको चाहिँ महिनामा चाहिँ 5-6 लाखको चाहिँ इन्कम हुन्छ। हाम्रो अब कति कुराहरू चाहिँ यो IT related काम भएको हुनाले चाहिँ कति साथीहरूसँग हामीले अफिसमा बसेर काम नगर्ने सक्ने अवस्था पनि हुनसक्छ, हामीले कसैसँग आउटसोर्सिङ गरेर गरिरहेको हुनसक्छ। हाम्रो हेर्दै हेर्दाखेरि हाम्रो IT टिममा चाहिँ 2 जना हुनुहुन्छ, उहाँहरूले चाहिँ ह्यान्डलिङ गर्नुहुन्छ, एडमिनमा एकजना हुनुहुन्छ होइन, त्यसपछि रिसेप्सन र एकाउन्टेन्ट हुनुहुन्छ, डेलिभरी बोय 2 जना हुनुहुन्छ, क्रिएटिभ अफिसरको रूपमा एकजना हुनुहुन्छ। समग्र रूपमा हामीले लगभग 9-10 जनाको टिम छौँ भनौँ न। समय भनेको नै प्रविधियुक्त भइसक्यो नि त, तपाईँको जुनसुकै कुराहरूमा पनि अब यसलाई कोपअप गरेर लिएर जाने पर्ने हुनसक्छ। नजिकै छिमेकीसँग कम्पेरिजन गर्दाखेरि पनि हुन्छ नि त, भारतमा हेरौँ न कति धेरै फास्ट ट्रेन्डिङ रूपमा चाहिँ लिएर गइसकेको छ, कति सहज बनाइरहेको छ। अल्टिमेटली फ्युचर यही नै हो। हरेक समय, हरेक घडी, हरेक पल सम्भावना खोजिरहेको छ। बस तपाईँले त्यो कुरा देख्न सक्नु पर्यो भन्न चाहन्छु।
केही पुस्तकबाट सुरु भएको किताब यात्राले सुरुवाती दिनमा एउटा पुस्तकको माग आउँदा पनि निकै खुसी हुनुपर्ने अवस्थाबाट विस्तार भएर आज कम्तीमा पनि दैनिक 100 भन्दा बढीको पुस्तक बिक्री गर्ने अवस्थामा पुगेको छ। सबैभन्दा मुख्य कुरा त आज केही गरौँ भन्नेहरूका निम्ति किताब यात्रा साँच्ची नै गतिलो उदाहरण बन्न सफल बनेको छ। हवस् त, आजलाई कार्यक्रमबाट बिदा दिनुहोस्। नमस्कार।